कतारका अमिर Sheikh Tamim bin Hamad Al Thani नेपालको दुई दिने राजकीय भ्रमणको सिलसिलामा आज अपराह्न काठमाडौँ आइपुगेका छन्। अमिर अल थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। दुई दिने भ्रमणका क्रममा काठमाडौँ आइपुगेका कतारका अमिर Sheikh Tamim bin Hamad Al थानीलाई विमानस्थलको अति विशिष्ट कक्षमा 21 तोपको सलामी दिएर सम्मान गरिएको छ। बङ्गलादेशको राजकीय भ्रमण सम्पन्न गरी उनी आज अपराह्न विशेष विमानबाट काठमाडौँ आइपुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमिर Sheikh Tamim bin Hamad Al Thani बीच राष्ट्रपति भवन शीतल निवासमा द्विपक्षीय भेटवार्ता सुरु भएको छ। सो भेटमा आपसी हित र चासोबारे छलफल हुने जनाइएको छ। कतारी राजा Sheikh Tamim bin Hamad Al Thani र राष्ट्रपति रामचन्द्र पौडेल बीचको भेटमा नेपाल र कतार बीच रही आएको मैत्रीपूर्ण सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको छ। दुवै मुलुकको आपसी सम्बन्धलाई थप मजबुत तुल्याउने विषयमा पनि विस्तृत कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। कतारका अमिर Sheikh Tamim bin Hamad Al थानीले मंगलबार बेलुका राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गर्नुका साथै राष्ट्रपति पौडेलले राजकीय भोजको आयोजना गरेका छन्। कतारका अमिर Sheikh Tamim bin Hamad Al थानीको भ्रमणका क्रममा नेपाल र कतार बीच विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी हुने जनाइएको छ। नेपाल र कतार बीच 21 जनवरी 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि कतारका अमिरको यो पहिलो नेपाल भ्रमण हो। कतारका अमिर Sheikh Tamim bin Hamad Al Thani र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार द्विपक्षीय वार्ता हुने भएको छ। कतारका राजाको दुई दिने भ्रमणको अन्तिम दिन प्रधानमन्त्रीसँग भेटवार्ता हुने भएको हो। कतारका अमिर Sheikh Tamim bin Hamad Al थानीको नेपाल भ्रमणका क्रममा रासायनिक मल खरिदका लागि सम्झौता हुनुपर्ने सरोकारवालाले जोड दिएका छन्। नेपाली पक्षको उदासीनताका कारण यो भ्रमणकै क्रममा रासायनिक मल खरिदका लागि सम्झौता नहुने देखिएको छ। नेपाल भ्रमणमा आउन लागेका कतारका अमिरको भ्रमणका अवसरमा भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार एयरवेजको उडान सञ्चालन सम्झौताका लागि पहल गर्न आग्रह गरिएको छ। कतारका अमिरको भ्रमणका अवसरमा भैरहवा कतार हवाई उडानको लागि पहल गर्न आग्रह गरेका हुन्। नेपाल भ्रमणमा आएका कतारका राजा Sheikh Tamim bin Hamad Al थानीलाई नेपालले दुईवटा हात्ती उपहार दिने भएको छ। नेपालको इतिहासमा पहिलो पटक नेपाल आएका राजा थानीलाई चितवनमा रहेको रुदकली र खगेन्द्र प्रसाद नाम गरेका हात्ती उपहार स्वरूप दिन लागि हो।